कैलाश पर्वतको।
हर हर महादेव जय शम्भु भन्दै 2082 सालको पहिलो कैलाश मानसरोवरको यात्रा शुभारम्भ भएको छ। पशुपतिनाथको यो पवित्र भूमिबाट पशुपतिनाथलाई सम्झिँदै पूजापाठ गर्दै यो यात्रा शुभारम्भ भएको छ।
एकदम खुसी छु, किनभने म 11 वर्षको उमेरदेखि नै मैले कैलाश भगवानको सपनामा मैले दिव्य दर्शन गरिरहेको छु। त्यही दर्शन त मैले नपाम्ला, तैपनि मैले दर्शन भइसकेको छ पूर्व त पहिल्यै नै।
मलाई लाग्छ भगवान हुनुहुन्छ, जानुपर्छ भन्ने लाग्छ। अब कसैलाई नहोला, होइन, त्यो त आफ्नो आफ्नो आस्था हो।
भित्र
तपाईँहरू यो वर्षको पहिलो यात्रु हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
मनभित्र एकदमै एक्साइटेड, मनमा सफा गरेर मनभित्र दियो बालेर आउनु पर्यो।
पहिलो यात्रु हुनुहुन्छ तपाईँहरू कैलाश भगवानलाई भेट्ने, साँच्चीकै खुसी हुनुहुन्छ नि कि मिडियाको अगाडि मात्र?
एकदमै खुसी। होइन होइन, किन मिडियाको अगाडि खुसी हुनको लागि जाने हो र?
हो
आफ्नो मनभित्रको खुसीको लागि जाने। त तीर्थहरू हेरेपछि पो त देश विदेश थाहा हुन्छ। एउटा चिन, एउटा तिब्बत भए पनि देखियो, एउटा भगवानको ठाउँ यस्तो रहेछ भन्ने पनि थाहा भयो। जानु पर्दैन त, घरमै मात्रै बसिरहने त।
जानकारी नभएरै मान्छे धेरै जाएनन्। अनि अर्को चाहिँ फेरि हेल्थी पनि पर्मिट गर्नु पर्छ, रिस्क छ नि त, च्यालेन्ज। 4000 मिटरको हाइटमा जानुपर्छ तपाईँको, त्यसमा त रिस्क पनि छ, मर्ने पनि सम्भावना छ नि त, होइन, रिस्क धेरै आएछ।
हो, छ त रिक्स छ।
त्यसको लागि बरु चाहिने 10-20 रुपियाँ 10-20 हजार बढी लिने, तर विथ क्वालिटी। मलाई त्यो अर्थमा चाहिँ नि बरालजीको मैले जुन रेट भने उहाँले घटाउनु नि भएन कि मैले पनि घटाइनँ, किन उहाँले भन्नुभयो म तपाईँलाई एस्योर गर्छु।
होइन, हल्का हेर्दाखेरि 4-5 हजार रुपियाँ महँगो जस्तो लाग्छ, तर उहाँहरूको स्वास्थ्यमा, खानाको बसाइ विषयमा हामीले बढी केन्द्रित गरेको हुनाले अनि सबैजनाले मन पराउनु भएको पनि त्यही हो।
त्यो लिएको पैसा उहाँहरूमै खर्च गर्नुहुन्छ भनेपछि।
अलिकति उहाँ लिएको पैसा हामीले उहाँहरूमै खर्च गर्छौँ। उहाँहरूको अक्सिजन भयो, उहाँहरूको खाना भयो, उहाँहरूको होटेल भयो, उहाँहरूको स्वास्थ्य भयो।
सपना त पहिलेदेखि नै थियो, सबै हुनु पर्यो, तन मन धन शरीर सबै चिज चाहियो, साथ पनि चाहियो, पैसो पनि चाहियो, शरीरले सक्न पर्यो, मिल्न पनि पर्दो रहेछ क्या, साथीभाइ जुर्न पनि पर्ने रहेछ, आफूले इच्छा गरेर मात्रै हुँदो रहेछ होइन।
तपाईँहरूको हो,
कैलाश भने शिवजीको जुन वासस्थान हो नि त, मेन त कैलाश हो। त्यही भएर भगवान् बस्ने वासस्थान कस्तो रहेछ त, अब हेरौँ न त, अब सकिया होला भनेर त्यो हाम्रो एउटा इच्छा भनौँ न।
वास्तवमा 10 वर्ष अगाडि जान मैले प्लान गरेको थिएँ, बल्ल जुर्यो।
उहाँले
पार्वतीजी पनि आउनुहुन्छ भनेर भन्छन्, हामी पनि हेरौँला रातितिर, मध्यराततिर कतै आउनुहुन्छ कि सुनिन्छ भन्छ।
डमरू बजाएको नि सुनिन्छ अरे त्यहाँ,
अब त्यति हाई अल्टिच्युडमा एकदम बाटो राम्रो छ अरे, स्पिड 120 120 30सम्म हुन्छ अरे होइन।
कसरी सम्भव भयो होइन?
त्यस कारणले त्यो पनि हेर्ने अवसर हो।
मन्त्र शक्तिको देवभूमि भनेर इन्डियालाई चिनिन्छ, अनि तन्त्र शक्तिको देवभूमि भनेर नेपाललाई चिनिन्छ, अनि यन्त्र शक्तिको देवभूमि भनेर चाइनालाई चिनिन्छ।
हजुर।
यो सबै ठाउँमा दर्शन गर्यो भने अवश्य पनि जीवन सार्थक नभइकन 21 कुल नै तर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
कैलाश मानसरोवर यात्रा 2082 को यात्रा सुरुवात भएको छ। अब कसरी जाने के जाने भन्ने कुरामा अझै पनि कतिजना कन्फ्युजन हुन्छ, केही भर्खर नयाँ कम्पनीहरू पनि खुलेका छन्, तर हामी चाहिँ लामो समयदेखि काम गरेको होइन। पछिल्लो समय 2081-80 पनि झन्डै वर्षेनी 1200 भन्दा बढी तीर्थयात्रीहरूलाई मैले व्यवस्थापन गरेको मसँग आफै अनुभव रहेको छ।
र तपाईँहरू पनि कैलाश पर्वतको यात्रा गर्न चाहनुहुन्छ र कसरी गर्ने भनेर तपाईँहरूलाई कौतूहलता छ भने आज कैलाश पर्वतमा गइराख्नु भएको यात्रुहरू सँगसँगै कसरी यो यात्रा सम्भव छ, कति पैसा लाग्दो रहेछ, विभिन्न कुराहरू आजको यो भिडियोमा जानकारी दिनेछौँ भने हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। र तपाईँको मनमा लागेको कुरा, तपाईँ पहिला नै मानसरोवर यात्रा गरिसक्नु भएको छ अथवा गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँको मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्रीमन्महागणाधिपतये नमः। कैलाश मानसरोवर यात्राको प्रारम्भ होस्, जय होस्।
ओम नमः शिवाय। हजुरको यात्रा शुभ रहोस्, राम्रोसँग गरेर आउनुहोला।
हजुरको शुभ नाम?
मेरो सुरेन्द्र अर्याल।
आज कैलाश मानसरोवरको यात्रामा तपाईँहरू निस्किने क्रममा हुनुहुन्छ, पशुपति क्षेत्रमा छौँ, कस्तो फिल हुँदैछ?
हजुर,
पहिलोचोटि हजुरको?
एकदम पहिलोपटक।
पहिलोचोटि।
हजुर,
कसरी होइन मनमा जाग्यो त म यस्तो कैलाश पर्वत जान्छु यो उमेरमा, फेरि युवाहरू धेरै देखिँदैन यस्तो यात्रामा, धार्मिक यात्रामा, तपाईँ युवा देख्यो हामीले।
अब जाग्यो, त्यतिकै जाग्यो।
अह
अब कसरी जाग्यो भनेर त कसरी भन्नु र, होइन?
अह अह
आस्था छ भगवान्प्रति, त्यही भएर जाग्यो।
अह त्यही भएर जाग्यो।
हजुर, मेरो लगभग यो वर्षभन्दा पहिलो वर्षदेखि जान्छु भन्ने लागेको थियो मलाई।
जान्छु भन्ने लागेको थियो।
भ्लगहरू हेर्थेँ मैले, त्यो नमस्तेको त्यो ब्रोसर हेर्दा झन् झन् इन्ट्रेस्ट भयो मलाई।
नमस्ते होलिडे नै किन रोज्नुभयो त? धेरै छन् अहिले टुरहरू, ट्राभलहरू गराउने।
उहाँ एकदम अनुभवी हुनुहुन्छ। मेरो साथी पनि उहाँ यहाँबाट पहिला नै जानुभएको रहेछ, उहाँले पनि रिफर गर्नुभयो मलाई, अनि यहाँ योबाट जाँदा राम्रो हुन्छ भन्ने लाग्यो मलाई।
ओहो, किन चाहिँ होइन जानुपर्छ जस्तो लाग्छ यो धार्मिक यात्राहरूमा? तपाईँ युवा हुनुहुन्छ, धेरै युवाहरू अहिले अन्य विभिन्न काममा व्यस्त हुनुहुन्छ।
तपाईँको किन भन्दा त आस्था हो आफ्नो, होइन? तपाईँको मलाई लाग्छ भगवान् हुनुहुन्छ, जानुपर्छ भन्ने लाग्छ। अब कसैलाई नहोला होइन, त्यो त आफ्नो आफ्नो आस्था हो होइन।
प्लान नहुनुहोस् होला।
जानुपर्छ, सबै आउनुहोस्। नमस्ते होलिडेबाट जाँदाखेरि सबै कुरा व्यवस्था छ, राम्रो छ, हाम्रो भरत सर हुनुहुन्छ होइन।
ओहो,
योबाट यो नमस्ते ट्राभल नै युज गर्नु, सबै व्यवस्थित तरिकाले लानुहुन्छ, 100% दिन्छु, दिनुभएको छ, लान्छु ल्याउँछु भनेर, त्यहाँभन्दा त के चाहियो।
हस्, धेरैजना आउनु भएको छ। नमस्कार, शुभ बिहानी।
हजुर नमस्कार, शुभ बिहानी।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सिया भारती, म पोखराबाट।
पोखराबाट।
हजुर
पोखराबाट काठमाडौँ आएर जाँदै हुनुहुन्छ कैलाशको यात्रा।
हजुर हजुर जाँदैछु।
कतिको एक्साइटेड हुन्छ, कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु किनभने म 11 वर्षको उमेरदेखि नै मैले कैलाश भगवानको सपनामा मैले दिव्य दर्शन गरिरहेको छु। त्यही दर्शन त मैले नपाम्ला, तैपनि मैले दर्शन भइसकेको छ पूर्व त पहिल्यै नै, अनि अहिले पनि जान पाउँदा म खुसी छु। अनि यसै पनि अहिले मनमा कति धेरै कुराहरू खेल्छ कि मन्त्र शक्तिको देवभूमि भनेर इन्डियालाई चिनिन्छ, अनि तन्त्र शक्तिको देवभूमि भनेर नेपाललाई चिनिन्छ, अनि यन्त्र शक्तिको देवभूमि भनेर चाइनालाई चिनिन्छ।
हजुर,
यो सबै ठाउँमा दर्शन गर्यो भने अवश्य पनि जीवन सार्थक नभइकन एक्काइस कुल नै तर्नुहुन्छ भन्ने मेरो विश्वास छ, तार्नेछु भन्ने मलाई पूर्ण विश्वास छ मेरो।
कहाँबाट थाहा पाउनुभयो यो नमस्ते होलिडेको खुब चर्चा हुँदैछ आज?
मैले सञ्जालहरू हेरिरहेको हुन्थेँ अनि उहाँहरूले गरेको सेवा सुविधाहरू राम्रो लागेर अनि उहाँहरूसँग जाने तयारी।
सबै होलिडेहरू हेर्नुभयो, तीमध्ये नमस्ते होलिडे रोज्नुभयो उहाँहरूको एक्सपिरियन्स देखेर नै है।
नमस्ते नै राम्रो लाग्यो। हजुर एकदम। हजुर हजुर हस्।
हुन्छ, धेरैजना अग्रज व्यक्तित्वहरू आउनुभएको छ। नमस्कार म्याम, सरिता कोटेश्वरबाट।
नमस्कार, म सरिता पौडेल कोटेश्वरबाट।
पहिला गइसक्नु भयो कि पहिलोचोटि?
छैन छैन, पहिलोचोटि।
पहिलोचोटि।
हजुर,
कहिलेको सपना थियो यो समय होइन, यतिखेर नै जान पाए हुन्थ्यो भन्ने हुन्छ नि त, लामो समयदेखि लिएर।
तुरुन्तै मैले सुन्ने बित्तिकै साथीहरूले जाने भने, साथीले भन्ने बित्तिकै ओके भने मैले आँखा चिम्लेर ओके।
साथीले भन्ने बित्तिकै आँखा चिम्लेर विश्वास गर्नुभयो साथीको।
कैलाश भगवान्लाई हेरिन्छ, सिनहरू देखिन्छ, भगवान्को दर्शन हुन्छ।
पर्वतमा
हेरौँ
च्यालेन्ज पनि छ नि त्यहाँसम्म पुग्नको लागि। हुन त 80 वर्षको बुवा आमा नै जानुहुन्छ,
हेरौँ अब कतिको सकिन्छ, आत्मबल हो सबै।
आत्मबल
मान्छेले चाह्यो भने के हुँदैन र, सबै कुरा हुन्छ।
चाह्यो भने सबै हुन्छ। यो नमस्ते होलिडे चाहिँ तपाईँले कहीँ सुन्नु भएको थियो पहिला अथवा साथीले रेकमेन्ड गर्नु?
होइन, यता सबै राम्रो हुन्छ भनेर, सबै सुविधाहरू छ, राम्रोसँग केयर गरेर लग्नुहुन्छ भनेर यसमा हामीले उ गरेको।
साँच्चीकै खुसी हुनुहुन्छ नि कि मिडियाको अगाडि मात्र?
एकदमै खुसी। होइन होइन, किन मिडियाको अगाडि खुसी हुनको लागि जाने हो र?
हो
आफ्नो मनभित्रको खुसीको लागि जाने। तपाईँलाई खुसी पारेर हामीलाई के हुन्छ? नमस्ते होलिडेजलाई खुसी पारेर हामीलाई के हुन्छ?
केही हुँदैन।
मन खुसी हुनु पर्यो। कैलाश भगवानमा गएर मन शान्ति भएर दियो बालेर आउनु पर्यो मनभित्र।
तपाईँहरू यो वर्षको पहिलो यात्रु हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
मनभित्र एकदमै एक्साइटेड, मनमा सफा गरेर मनभित्र दियो बालेर आउनु पर्यो, ज्ञानको दियो बालेर आउनु पर्यो।
पहिलो यात्रु हुनुहुन्छ तपाईँहरू कैलाश भगवान्लाई भेट्ने।
यही हो।
किन जानुपर्छ जस्तो लाग्छ यस्तो धार्मिक होइन तीर्थस्थलहरू भगवान्को दर्शन गर्न?
अब जानुपर्छ नि, तीर्थहरू हेरेपछि पो त देश विदेश थाहा हुन्छ। एउटा चिन, एउटा तिब्बत भए पनि देखियो, एउटा भगवान्को ठाउँ यस्तो रहेछ भन्ने पनि थाहा भयो। जानु पर्दैन त, घरमै मात्रै बसिरहने त होइन।
हुन्छ, हस्, शुभ यात्रा, यात्रा।
हस्, ल ल।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाउँ केशव पौडेल भाइ।
निकै खुसी देख्छौँ नि आज पशुपति क्षेत्रमा तपाईँ।
अब आज भाइ अब यत्रो चाहिँ नि मानसरोवर, कैलाश मानसरोवर जान लागेको होइन, अब त्यसो यसै पनि खुसी हुने भयो शिवजीको दर्शन गर्न। त्यसमा पनि हाम्रो चाहिँ नि बरालजीको नमस्ते ट्राभल होइन, अब उहाँको चाहिँ सुनिपेन्डा ठुल्ठुलो ग्रुप लगाए, अलिकति त्यो किन कन्फिडेन्स लेभल हाई छ नि त, High छ किनभने अलिकति उहाँको विश्वसनीयता पनि भावनाले।
Confidence level high. तपाईँ पहिला जानु भएको छ कि छैन?
म भाइ 2002मा गएको थिएँ, त्यो बेला चाहिँ नि म आफै पत्रकार भावनाले त्यो बेला चाहिँ हामी सम्पादकहरू गएको थियौँ चिनिया सरकारको निम्तामा, कामको हिसाबमा गयो नुहाइयो खुवाइयो के गरेर आइयो होला।
ए कामको हिसाबले जानुभयो?
तर यो पटक चाहिँ नि अब पक्का चाहिँ नि एकदम धार्मिक रूपमा होइन, तीर्थयात्री अब आफै पैसातिर खनखन्ती गरेर गएपछि त फरक भइहाल्छ नि होइन।
तीर्थयात्री फरक भइहाल्छ, फरक भइहाल्छ। कस्तो थियो त्यो मोमेन्टलाई सम्झिँदाखेरि होइन, र अहिलेको अब जुन मोमेन्टमा तपाईँहरू हिँडिराख्नु भएको छ?
होइन त्यो अब अहिलेको मेरो अब त्यो मुमेन्टमा आफू एक्लै गइरहेको थियो, वाइफ थिएनन् होइन, अब अहिले श्रीमती पनि जान लागेको थिएन सँगै, फेरि साथीभाइ पनि हुन त्यो साथीभाइ अर्कै आफ्नै खालको पर्सनल साथीभाइ भए, यो चाहिँ यहाँ पनि पर्सनल नै हो तर यहाँ धेरै नजिक हो। हामी अर्कै खालको यो पक्का धार्मिक भावनाले यसको महत्त्व चाहिँ नि मलाई बढी लाग्यो, त्यो मैले आफूले बढी।
अलिकता धार्मिक होइन, यो यात्रा पनि अलि लामो छ, 10 दिनको यात्रा। कतिपय मान्छेहरू होइन ओहो माथिको एल्टिट्युड गाह्रो पो हुने हो कि अप्ठ्यारो हुने हो कि, तपाईँ त पुगेर आइसक्नु भएको छ।
म त्यो बेलामा हामी बेजिङबाट आएको थियौँ कि बेजिङबाट ल्हासा भएर गएको थियौँ।
हजुर,
काठमाडौँबाट बेजिङ डाउनमा पर्छ, बेजिङबाट ल्हासा अपमा पर्छ। हामीसँग श्रीलङ्कन साथीहरू पनि थिए, श्रीलङ्काको मान्छेहरू त 6जनालाई सिकनेस भएर सिगाचेबाटै फर्काएको थियो, ल्हासाबाट सिगाचे भएर आउने हो। अनि त्यो बेला त नेपालीहरू त प्रायः हामी दुई तिनजना साथीहरू चाहिँ ल्हासाबाट फर्किनु, बाँकी हामी 8जना त मजासँग गयौँ। खास त्यस्तो अल्टिट्युडमा प्रब्लम त भइहाल्छ, सास फेर्न लिन होइन, नदौडिने, अब धेरै गफ नगर्ने, अब लिमिट राख्ने भने त खास त्यो ऊ छैन। त्यो नि अब यो उहाँहरूले अब हजारौँ चाहिँ ह्यान्डल गरेर ट्राभल एजेन्सीमा गएपछि अलिकति उहाँहरूप्रति ट्रस्ट पनि त गर्नु पऱ्यो नि।
भनेपछि यो यात्रा जाँदाखेरि चाहिँ ट्राभल एजेन्सीहरूले पहिलाको विगतमा के के गरेको छ सम्पूर्ण कुरा हेरेर जानुपर्ने
अब होइन, त्यो यसै पनि त अब मिडियामा बस्नुभएपछि तपाईँ हामी सबै मान्छे थाहा भइहाल्छ नि कसले के गरे भने। तर जे नि उहाँको चाहिँ नि अब सरसर्ती हेर्दाखेरि यो सोसियल मिडिया नेटवर्किङ साथीहरूलाई सोद्धाखेरि यो नमस्ते ट्राभलको चाहिँ नि मलाई अलिकति हाई लेभल, म भएदेखि 4A नै दिन्छु उहाँलाई।
हो नै
नेपालीहरूमा त्यति साह्रो यो जानकारी पनि नभएर हो होइन। भारतीयहरू आउँदाखेरि भारतको चाहिँ नि अलिकति ठुल्ठुला मान्छेहरू गएको देखिन्छ नि, अब ठुल्ठुला ग्रुपहरू लिएर जान्छन्, अलिकति त पैसा पनि अलिकति महँगो पनि छ, कस्ट पनि अब लाग्ने हो, किनभने फेरि त्यहाँ हाम्रो मात्रै भएन। दोस्रो कुरा यसको महत्त्व अब हामी सिक्ने क्रममा छौँ। जस्तो अब मलाई के लाग्छ भने अब नेपालीहरूसँग अलिक पैसा पनि छ अहिले, अनि यो अलिक केरुङबाट चाहिँ नि बाटो खुलेपछि अलिकति सहिलो पनि छ, त्यसलाई अब सङ्ख्या बढ्ला। अब तर धार्मिक भावना बढाउनु त हाम्रो त्यही अनुसारको धार्मिक शिक्षा पनि हुनु पऱ्यो नि त। त्यो स्तरमा अलिकति हाम्रो अलिक त्यो जानकारी नभएरै मान्छे धेरै जाएनन्। अनि अर्को दिन फेरि हेल्थ पनि पर्मिट गर्नु पर्यो, रिस्क छ नि त, च्यालेन्ज। 4000 मिटरको हाइटमा जानुपर्छ तपाईँको, त्यसमा त रिस्क पनि छ। अनि यहाँ बेला बेला फेरि ट्राभल भनौँ, यो अहिले हिजो आज चाहिँ नि अलिकति अनहेल्दी कम्पिटिसन भने जस्तो लाग्यो क्या, मैले यति तिरेँ भने चाहिँ यति यतिमा जान्छ, योभन्दा कममा लान्थ्यो नि भन्ने खालको, या अलिक बढीमा जान्थ्यो जाने भन्ने खालको एउटा चाहिँ नि यो ट्राभल एजेन्सीहरूको बिचमा अलिकति चाहिँ नि हेल्दी, किन यहाँ त यो मान्छेलाई चाहिँ नि लाने भनेपछि त मर्ने पनि सम्भावना छ नि त होइन, रिस्क धेरै आएछ।
हो छ त, रिक्स छ।
त्यसको लागि बरु चाहिँ नि 10-20 रुपियाँ 10-20 हजार बढी लिने, तर विथ क्वालिटी। मलाई त्यो अर्थमा चाहिँ नि बरालजीको मैले जुन रेट भने उहाँले घटाउनु नि भएन कि मैले पनि घटाइनँ, किन उहाँले भन्नुभयो म तपाईँलाई एस्योर गर्छु, बस्ने ठाउँको एस्योर गर्छु, हेल्थको एस्योर गर्छु, गाडीको एस्योर गर्छु भने त्यही हो। धार्मिक महत्त्वसँगै तपाईँको चाहिँ ट्राभल एजेन्सीहरूले पनि तानातानले गर्दाखेरि नि क्या अब एउटा कहाँ यति मान्छे ए कममा गयो तिमी बढीमा गयो भन्छ, अर्कोले यसो गयो भन्छ, त्यसको लागि चाहिँ नि आफै बिचमा अलिकति ऊ हुनुपर्छ।
कतिको एक्साइटेड हुन्छ यो यात्रालाई लिएर, धार्मिक यात्रा मानसरोवर पर्यटन पनि, धार्मिक
यो धार्मिक मात्रै होइन, धार्मिक पर्यटन पनि जोड्नुहोस् यसलाई
पर्यटन अवश्य अवश्य
पर्यटन पनि
होइन।
अवश्य।
हो।
त्यस कारणले अब यो हाई अल्टिच्युडको ट्राभल होइन, अब अलिअलि एक्साइटेड नै छौँ। वास्तवमा 10 वर्ष अगाडि जान मैले प्लान गरेको थिएँ, 10 होइन 11 बल्ल जुर्यो।
अहिले जुर्यो, भगवान्ले बल्ल जुराइदिनु भयो।
अब यो होइन सबै चिज जुर्नुपर्ने छ नि त।
भनेपछि 10 वर्षदेखिको तपाईँको सपना आज होइन पुरा हुँदैछ, तपाईँहरू निस्किराख्नु भएको छ।
अब 10 दिनमा पुरा हुन्छ।
मानसरोवर कैलाश भन्ने बित्तिकै शिवजीको कुराहरू आउँछ, विभिन्न किंवदन्तीहरू छ। तपाईँले थाहा पाउनु भएको त यसो बताइदिनुहोस् न, युवाहरूलाई जान चाहन्छन्, धेरै थाहा छैन युवाहरूलाई।
होइन, अब यस्तो हो, यो शिवजीले नुहाउने होइन, अब कैलाश पर्वतमा चाहिँ तपाईँको चाहिँ अब ध्यान गर्ने, पार्वतीजी पनि आउनुहुन्छ भनेर भन्छन्, हामी पनि हेरौँला रातितिर चाहिँ मध्यराततिर कतै आउनुहुन्छ कि सुनिन्छ भन्छ।
डमरू बजाएको नि सुनिन्छ अरे त्यहाँ।
अब राति बेला त एकदम बत्ती बालेर पार्वती पनि आउनुहुन्छ भनेर भन्छन् त्यहाँ, थाहा छैन त्यो होइन। अब एउटा हामीले मान्ने कुरा पनि होला होइन, हाम्रो एउटा के भन्ने हाम्रो चाहिँ अब संस्कृतिको हिसाबले धार्मिक हिसाबले त्यसलाई चाहिँ उजागर गर्ने कुरा पनि होला।
अङ्कलले 10 वर्ष पहिला प्लान गर्नुभएको रहेछ, 11 वर्ष पहिला, अब 11 वर्ष पछि झन्डै 12 वर्षपछि त के के हुन्छ भन्छन्, खोलै फर्किन्छ भन्छन् होइन, कुम्भ पनि आउँछ भन्छ, महाकुम्भ पनि हुन्छ भन्छन् होइन।
12 पुगेको छैन, त्यही भएर 11मै गरेको
यो वर्षको तपाईँहरू चाहिँ पहिलो तीर्थयात्री पर्नु भएछ, पहिलो लटको होइन, कतिको एक्साइटेड हुन्छ? जानुभन्दा पहिला एउटा परिकल्पना हुन्छ यस्तो, अङ्कलले चाहिँ के सोच्नु भएको छ?
होइन। त्यो मेन चाहिँ अब त्योभन्दा पनि अल्टिच्युडको हिसाबले अब कसरी चाहिँ त्यहाँ म्यानेज गर्न सकिन्छ, एडप्ट हुन सकिन्छ, अनुकूलन भन्छौँ नि हामी, त्यो महत्त्वपूर्ण हुन्छ कि। अब हामी झन्डै 5926 फिट गुन्टाला भन्छ कि त्यो पास, त्यहाँ त टनेल पनि बनाएको छ भन्छौँ। त्यहाँको डेभलपमेन्ट पनि हेर्ने कुरा हो। त्यति हाई अल्टिच्युडमा एकदम बाटो राम्रो छ अरे, स्पिड 120 120 30सम्म हुन्छ अरे होइन।
कसरी सम्भव भयो होइन?
त्यस कारणले त्यो पनि हेर्ने अवसर हो। सायद त 11 वर्ष अगाडि गएको भए त्यो थिएन कि, त्यो अवसर पनि जुर्यो कि होइन।
अङ्कलहरूको यात्रा सफल रहोस्। आएपछि सम्भवतः मिलेसम्म हामी भेट्ने कोसिस गर्नेछौँ।
हाम्रो अनुभव सेयर गरौँला नि तपाईँ फर्केर आयो।
एकदम एकदम।
नमस्कार हजुर, नमस्कार,
ऊ एउटा बहिनी जानुभएको छ उता
नमस्कार नमस्कार नमस्कार, जय शम्भो।
जय शम्भु, जय शम्भु। निकै खुसी एक्साइटेड देख्छौँ यो धार्मिक यात्रामा निस्किराख्नु भएको छ मानसरोवरको।
मन्दिर एक त भगवान्को थानमा जानलाई यसै पनि खुसी हुन्छ होइन। अब आफूले जुन इच्छा गरेको ठाउँमा जान मन लागेपछि त यसै पनि भित्रबाट प्रफुल्ल भइआह।
कति वर्षदेखिको सपना थियो तपाईँहरूको?
सपना त पहिलेदेखि नै थियो, सबै हुनु पर्यो, तन मन धन शरीर सबै चिज चाहियो, साथ पनि चाहियो, पैसो पनि चाहियो, शरीरले सक्न पर्यो, मिल्न पनि पर्दो रहेछ क्या, साथीभाइ जुर्न पनि पर्ने रहेछ, आफूले इच्छा गरेर मात्रै हुँदो रहेछ होइन।
हो,
त्यो अनि त्यसो अब सबै कुरा भगवान्ले जुराउनु भयो, अनि हामी जानलाई उत्साह छ। त्यो मानसरोवरको जुन ताल छ नि, त्यो ताल देख्दै मन्त्रमुग्ध क्या, एकदम त्यो पानी त्यो देखेरै रमाइलो के, त्यस्तो फिल चाहिँ नि भइरहेको।
हो, मन्दमुक्त रमाइलो। अहिलेदेखि यात्रामै होइन सुरु भइसक्यो कल्पना परिकल्पना।
जतिखेर ध्यान त तिनै गइरहेछ।
युवाहरूको उपस्थिति अथवा होइन धेरै मान्छे जान चाहन्छन् तर थाहा छैनन् राम्रो ठाउँ कहाँ पाइन्छ।
कहाँ के कोही के भन्छ, कोही पशुपतिनाथ ढोगेपछि पुग्यो भन्ने पनि छन् होइन।
ओ
अब आफ्नो आफ्नो अब धारणा भन्ने कि विचार भन्ने कि
के कुराले चाहिँ तपाईँको मन तान्यो त्यतातिर?
होइन। अब हामी पहिले शिवजी मान्ने भएको भएर होला होइन, म पनि बढी शिवजी नै गर्छु। अनि गएर अब एकचोटि पायो भने मिल्यो भने जाने इच्छा गरेको थिएँ कि कैलाश भने शिवजीको जुन वासस्थान हो नि त, मेन त कैलाश हो। त्यही भएर भगवान् बस्ने वासस्थान कस्तो रहेछ त, अब हेरौँ न त, अब सकिया होला भनेर त्यो हाम्रो एउटा इच्छा भनौँ न।
लामो समयदेखि अनुसन्धान पनि गरिराख्नु भएको तपाईँले, कुन चाहिँ ट्राभलले राम्ररी लग्छ भनेर कसरी ठोकियो त नमस्ते होलिडेसँग?
होइन कस्तो भने अब ट्राभल्समा त हेरि नै रहेको थियौँ। एउटा मेरो साथी पनि गएको थियो पहिला ठमेलबाट होइन, अनि पछि मेरो श्रीमानको एउटा साथीले चाहिँ नमस्तेबाट जानुभएको रहेछ, उहाँले चाहिँ नि यसको राम्रो छ भने भएर अनि हामी बुढा र बुढी पहिला जानलाई कस्यौँ ल भन्दा कि, अनि पछि हामीले साथीभाइ सबै बहिनीहरू सबैजना हामी सबै ग्रुप भएर अनि ट्याक्कै मिल्यो के, संजोग मिल्यो।
सबै संजोग मिल्यो। ल हुन्छ, राम्रो जानु, शुभ यात्रा। जाउँ सर, निकै खुसी हुनुहुन्छ तपाईँहरू।
म बटु उप्रेती। म एकदमै खुसी।
पहिलो यात्रा यो वर्षको
हजुर, कैलाशै पुगे ठिक होला जस्तो लाग्यो।
पहिलोचोटि है?
एकदम पहिलोचोटि।
कति वर्ष अगाडि देख्नु भएको थियो यो परिकल्पना गर्नुभएको थियो सपना?
होइन, मैले परिकल्पना होइन, पोहोर मेरो साथी गएर आएपछि उसले भनेको थियो, अनि त्यसपछि मलाई नै अलिअलि उ भइरहेको थियो है, होइन सहिलो छ त्यति उ गर्न पर्दैन है, सकिन्छ भन्ने, अब उमेरको कारणले सकिन्छ कि सकिँदैन भन्ने थियो।
के के भने ठ्याक्कै भनिदिनुहोस् त आज जनतालाई।
यसपटक चाहिँ के हो भने बिहानै कैलाश जाने हो कि भने जस्तो लाग्यो, अनि कोही सुरु गरियो भनौँ न, राम्रो।
गाह्रो अप्ठ्यारो हुन्छ भनेर कतिपयले भन्छन्, छैनन्।
अनि त्यतातिर सोचेकै छैन, केही पनि सोचेको छैन है।
80 वर्षको बाबामा त जानुहुन्छ, तपाईँ तगडा हुनुहुन्छ।
होइन होइन, हो त्यसै भएर नि हो, सकिहाल्ला। दक्षिणतिरको चाहिँ ऊ चाहिँ धेरै गरे हुनाले अनि अब उत्तरतिर एकपल्ट चाहिँ त्यो पुगाउँ भनेर चाहिँ बिहा त्यति हो, अर्थ आफै आएको हो होइन। त्यसपछि त्यो पोहोरको साथीलाई फेरि चाहिँ फलोअप गरेँ, अनि त्यसपछि यो उसको बारेमा नमस्ते होलिडेको बारेमा पनि थाहा थियो, अनि अलिअलि अब वेबसाइटहरू पनि अलि अपडेट नै रहेछ, त्यसले पनि धेरै सहयोग भयो। त्यसपछि चाहिँ के भने कन्ट्याक्ट गरेँ, फोन कन्ट्याक्ट गर्दाखेरि राम्रो रेस्पोन्स भयो र चाहिँ साँच्चै नै इन्करेज पनि गर्नुभयो र इन्करेज नगरे भए पनि यसपालि चाहिँ मेन्टल्ली तयार भइसकेको थियो।
मेन्टली प्रिपेयर हुनुहुन्थ्यो।
एकदम प्रिपेयर थिएँ। मलाई केहीले तान्या कसो गरेर जाम भने पनि होइन, केही पनि होइन, मलाई आफै चाहिँ अनि त्यहाँ त जाने हो क्या, अब पछि अलि सकिँदैन होला, अनि अहिले सुरु गरिहाल्ने हो, अब ग्रुप हो त्यो ग्रुपमा चाहिँ हिँडिहाल्ने हो भने त्यति ताने हो, अर्थ केही नै होइन। अर्थ त्यस्तो कसैले इन्करेज गरेर पछि चाहिँ मोटिभेसन चाहिँ उहाँहरूले नि गर्नुभयो। त्यो के हुन्छ नि, हौसला पनि हुन्छ नि। अहिलेसम्म अब हामीलाई त के हुन्छ भने माथि गएर अल्टिच्युड सिकनेस हुन्छ कि भन्ने मात्रै डर हो, अरूतिर त्यस्तो ऊ छैन। अनि अब त्यो कुरामा चाहिँ उहाँहरूले अब ठुल्ठुलो ग्रुपहरू पनि लिएर जानुभएको र अरू पनि यसो हेरियो है, अनि यही बिचमा चाहिँ खोज्ने कामहरू पनि गरियो, वेबसाइटहरू पनि।
धेरै तपाईँ जस्तो होइन, अब होइन अनुभवी व्यक्तिहरू मात्रै हुनुहुन्छ, कपाल फुलिसकेपछि मात्रै होइन जाने, त्यो युवाहरूको निकै सङ्ख्या कम छ।
एकदम
तपाईँहरू के भन्नुहुन्छ युवालाई त के भन्नुहुन्छ यो होइन सुनौलो अवसर समयमै जानुपर्छ कि अथवा के छ तपाईँको सल्लाह सुझाव?
होइन जाने यही बेला रहेछ, हामी त ढिलो भयो होइन, एकदम एकदम एकदमै ढिलो भयो हामी त, ढिलो भन्नुमा त्यसै भएर त भने त है।
हुन्छ ल, राम्ररी जानु, ल शुभ यात्रा।
ल धन्यवाद, ल धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग नमस्ते होलिडेको सञ्चालक हुनुहुन्छ बसन्त बरालजी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार। धेरैको सपना पुरा गर्दै हुनुहुन्छ, आज पनि खुसीका साथ होइन यात्रा सुरु भयो।
नमस्कार, धेरै धेरै धन्यवाद। हजुर, आजबाट 2082 सालको कैलाश मानसरोवर यात्राको पहिलो ग्रुप, पहिलो टिप आजबाट वैशाख 10 गते आजबाट आधिकारिक रूपमा प्रारम्भ भएको छ। अर्थात् कैलाश मानसरोवर यात्रा 2082 को यात्रा सुरुवात भएको छ। अब सम्भवतः हामी पहिलो यो वर्षकै पहिलो ग्रुप, सम्पूर्ण रूपमा पहिलो ग्रुप होला सम्भवतः। नमस्ते होलिडेको त पहिलो नै ग्रुप हो, जाँदै हुनुहुन्छ। उहाँहरूलाई भव्य रूपमा हामीले बिदाई पनि गरिसक्यौँ होइन, गरिसक्यौँ। 10 दिनको यात्रा सकेर आउनुहुन्छ। अब कैलाश मानसरोवर यात्रामा वर्षेनी हामीले यही समय वैशाखदेखि नै सुरु गर्ने गरेका छौँ।
यो वर्ष अलिकति चाँडो सुरु गरेका छौँ र अलिकति ढिलोसम्म हामीले यसपालि सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ। अलि समय हामीले लम्बाएको छ।
धेरैलाई थाहा छैन यो होइन, यो यात्रा कस्तो हुन्छ, कतिपय विभिन्न कुराहरू आउँछ, 10 दिनको यात्रा हुन्छ, कसरी सुरु हुन्छ, कस्तो कस्तो कुराहरू हुन्छ, यो कैलाश पर्वतसम्म पुग्दाखेरिको यो अलिकति अनुभवहरू।
यस्तो छ, अब कैलाश मानसरोवर के छ भन्दाखेरि यो हामीले लामो व्यवस्थापन गरिरहँदाखेरि चाहिँ जनमारमा सबैमा चाहिँ कैलाश मानसरोवर एकपल्ट जानुपर्छ, पुग्नुपर्छ, शिवजीको वासस्थान हो अनि एकपल्ट जीवनमा पुग्नै पर्ने यात्रा हो भन्ने कुरो सबैमा अनुभव भएको छ। अब कसरी जाने के जाने भन्ने कुरोमा अझै पनि कतिजना कन्फ्युजन हुन्छ, केही भर्खर नयाँ कम्पनीहरू पनि खुलेका छन्, तर हामी चाहिँ लामो समयदेखि काम गरेको होइन। पछिल्लो समय 2081-80मा पनि झन्डै वर्षेनी 1200 भन्दा बढी तीर्थयात्रीहरूलाई मैले व्यवस्थापन गरेको मसँग आफै अनुभव रहेको छ। यो वर्ष हामीले विगतका कमी कमजोरीलाई सच्याएर अझ परिमार्जित गरेर थप केही सुविधाहरू बढाएका छौँ। केही कुराहरू हामीले धेरै दिने कोसिस गरेका छौँ, जस्तै यात्रीहरूको स्वास्थ्यको विषय भयो, खानापिनाको विषयमा भयो, त्यसमा पनि हामीले चाहिँ केही कुराहरू थपेका छौँ होइन। त्यो हुनाले अब आधिकारिक रूपमा यसपालिदेखिको अब यो 82को यात्रा प्रारम्भ भइसकेको छ। चाहना हुने यात्रीहरूले अब बेलैमा सम्पर्क गर्नुहोला। पासपोर्ट अब एकदम
भ्याइ नभ्याइ छ होइन नमस्ते होलिडेलाई जसरी उहाँले भनिराख्नु भएको छ नि, सबैको मुखारबिन्दुबाट नमस्ते होलिडे साथीहरूले भने यताबाट देख्यो, सोसल मिडियामा देख्यो होइन, भ्याइ नभ्याइ छ। कसरी यो बुकिङको कुराहरू छ अथवा प्री बुकिङ भइसक्यो हो कि एक वर्षको लागि नमस्ते होलिडे निकै प्याक हुने होलिडे हो?
होइन, यस्तो पनि भन्नु पऱ्यो। अब हाम्रो मेहनत भगवान् भोलेको कृपा होइन भन्नु पऱ्यो, सबै कुरा भन्नु पऱ्यो। यसपछि हामीले जुन मेहनत गरेका थियौँ योभन्दा अगाडि, त्यसको रिजल्ट स्वरूप सबैले गर्नुभएको माया ममता, यात्रीहरूलाई दिएको सर्भिस सबैको कारणले गर्दा पनि आज हामी यो स्थानमा आइपुगेका छौँ। जसको कारणले गर्दाखेरि हाम्रो अहिले पनि लगातार कन्टिन्यू डेली आज चाहिँ 15-20 जनाको रेसियोमा बुकिङ भइरहेको छ अफिसमा। हामीले 3टा 4-5वटा ग्रुपहरू त बुकिङ भइसकेको छ। जस्तो अब आउने वैशाख 25को ग्रुप प्याकिङ भएर सबै सकिएर बुकिङ भइसकेर त्यसको चाहिँ हामीले भिसा प्रक्रियामा लगिसकेका छौँ। अब जेठको 7 गतेको लागि हामीसँग 2-4 दिन मात्र बाँकी छ। यसै गरी देशको 15 भयो, असार भयो, साउन, भदौ लगातार करिबन 30वटा भन्दा बढी ग्रुपहरूको लागि हामीले डेटहरू निश्चित गरिसकेका छौँ। बुकिङ भइरहेको छ, सबैजना आइरहनु भएको छ। अब म पनि के भन्छु भन्दाखेरि एक महिना लामो समय लाग्ने हुनाले बुकिङमा सबैजनाले एक महिना अगाडि तयारी गरेर बेलैमा सबैजना आउनु होला। भदौ असोज, भदौको अन्तिमतिर लगभग लगभग असोजतिर हामीले यात्राहरूलाई रोक्नेछौँ। त्यसपछि फेरि यात्रा गर्न गाह्रो हुनेछ। त्योभन्दा अगाडि नै सबैले बेलैमा आफ्नो जाने यात्राको तयारी गर्ने, बुझ्ने, जानकारी लिने, सूचना लिने कामहरू चाहिँ बेलैमा गर्नुभयो भने सजिलो हुन्छ। पासवर्ड बनाउने कामहरू पनि बेलैमा गर्नुहोस् होइन। यो चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। अब समय आयो, अब धेरै समय पनि अब सुरु भइसक्यो, धेरै समय छैन, चाँडै बुकिङ गर्नको लागि उहाँहरूलाई म अनुरोध पनि गर्दछु। अब चाहिँ
जस्तो अहिले बजारमा धेरै यस्ता कम्पनीहरू छन् जसले चाहिँ टुर गराउँछ, मानसरोवरको यात्रा गराउँछ। अब अहिले सिजन चलेको छ, धेरै मान्छेहरूले यो भिडियो हेरिसके पश्चात उहाँहरूमा त्यो इच्छा जाग्न सक्छ कि हामी पनि त्यो ठाउँसम्म पुग्ने थियौँ, तर नमस्ते होलिडेजसँग चाहिँ कसरी सम्पर्क गर्ने अथवा यसको कस्ट के हुनसक्छ, हामी सक्छौँ कि सक्दैनौँ, कौतूहलता हुनसक्छ, त्यसको चाहिँ अलिकति बताइदिनु न।
अनि कस्टमा बरालजीले एकदम टाइट गर्नुहुन्छ भनेर भन्नुभएको छ।
हो,
गुनासो केही छैन है बरालजीले, पैसाको कुरामा चाहिँ बरालजीले खोइ घटाउनुहुन्न, डिस्काउन्ट छैन भनिराख्नु भएको छ है।
होइन, अब
आज गुनासो यात्रुहरूको
यसो भन्नु पर्यो, यात्रीहरूसँग लिएको जुन रकम छ हामीले यात्रा रकम यात्रीहरूको लागि हामीले सबै अधिकांश खर्च गर्ने हो। अरू कम्पनी केही खुलेका कम्पनीहरू पनि छन् होइन, उनीहरूको रकम हेर्दाखेरि सानो जस्तो लाग्छ, उनीहरूले व्यावसायिक रूपमा उनीहरू कति छन् भन्ने कुरो म भन्न सक्दिनँ, तर मैले व्यावसायिक रूपमा जुन राम्रोसँग सर्भिस सुविधाहरू दिएको छु त्यसको बापत लिएको रकमहरू हुन्छ होइन। हल्का हेर्दाखेरि 4-5 हजार रुपियाँ महँगो जस्तो लाग्छ, तर उहाँहरूको स्वास्थ्यमा, खानाको, बसाइ विषयमा हामीले बढी केन्द्रित गरेको हुनाले अनि सबैजनाले मन पराउनु भएको पनि त्यही हो।
त्यो लिएको पैसा उहाँहरूमै खर्च गर्नुहुन्छ भनेपछि।
अलिकति उहाँ लिएको पैसा हामीले उहाँहरूमै खर्च गर्छौँ। उहाँहरूको अक्सिजन भयो, उहाँहरूको खाना भयो, उहाँहरूको होटेल भयो, उहाँहरूको स्वास्थ्य भयो होइन, जस्तै रेस्क्यु गाडीहरूको कुरा भयो, पण्डितहरूको व्यवस्थापन भयो, यो कुराहरूमा खर्च हुन्छ। झट्ट हेर्दाखेरि रकमले मात्र निर्धारण गर्नु हुँदैन, यात्रीहरूले बुझ्नुपर्छ यसमा चाहिँ वास्तवमै के दिनुभयो त ट्राभल एजेन्सीले, उहाँहरूले के दिनुभयो भनेर सबै ट्राभल एजेन्सीको जुन आइटिनरी प्रोग्राम छ त्यो चाहिँ अनिवार्य सबैलाई हेर्न भन्छु। नमस्तेले के दियो त अरूभन्दा फरक? पछिल्लो वर्ष यात्रीहरू गएको यत्रो 1200-1300 यात्रीहरू किन खुसी भइरहनु भएको छ त? रेकमेन्डेड पनि उहाँहरूले लिनुपर्छ। त्यो हुनाले हामीले लिएको रकम अरूभन्दा सामान्य बढी जस्तो लाग्छ होइन। जस्तै अहिले एकपल्ट हामीले झन्डै 1,60,000 रुपियाँको दरले नेपालीले लिइरहेको छौँ 2082 को यात्रामा, हामीले हल्का बढाएको देखिन्छ। डलरको डिफ्रेन्सेस पनि कारण पनि हो त्यो एउटा चाहिँ। तर पनि के छ भन्दाखेरि हामी हाम्रो सर्भिसमा सुविधामा कुनै एङ्गलमा पनि हामी कटौती गर्नेवाला छैनौँ, सर्भिस हामी कटाउँदैनौँ। ठिक छ, सस्तो कम्पनीहरू पनि छन्, स्वास्थ्यलाई जोखिम राखेर, शरीरलाई जोखिम राखेर, रिस्क फ्याक्टर गरेर हजुर हाई एल्टिच्युडमा जानुपर्छ,
रिस्कको फ्याक्टर नै हुन्छ नि होइन, एकदम हाई एल्टिट्युडमा पुग्नुपर्ने हुन्छ यात्रुहरू, उमेरको हिसाबले पनि उहाँ ज्येष्ठ नागरिकहरू धेरै हुनुहुन्छ।
4500 मिटरभन्दा माथि, 5000 मिटरभन्दा माथि पुग्नुपर्छ, स्वास्थ्यको धेरै इस्युहरू आउन सक्छ। यो कुरालाई लिएर पनि उहाँहरूले सजग हुनुपर्छ आफैले। के जीवनमा एकपल्ट जाने यात्रा यति सजिलो हुन्छ त? हुँदैन नि त। एकपल्ट जाने यात्रा राम्रोसँग हेरेर राम्रोसँग बुझेर जानु भनेर अनुरोध गर्छु म सबैजनालाई। उनीहरूले पैसामा आउँदैन।
सम्पर्क कसरी गर्ने अब?
सम्पर्क कसरी गर्ने? नमस्ते।
सम्पर्कको लागि चाहिँ हाम्रो काठमाडौँको सिफल भनेको जय बागेश्वरी र कालोपुलको बिचमा सिफल चौरी छ, फुटबल ग्राउन्ड। सिफल चौरीकै छेउमा चाहिँ हाम्रो अफिस रहेको छ, नमस्ते होलिडेको हाम्रो कार्यालय रहेको छ। त्यहाँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ आउन सक्नुहुन्छ। अब विभिन्न युट्युब च्यानलहरूमा अथवा फेसबुक मिडियामा, इन्स्टाग्राममा पनि नमस्ते होलिडे भनेर सर्च गरिसकेपछि हजुरले त्यहाँबाट पनि नमस्ते होलिडेलाई सम्पर्क गर्नु सक्नुहुन्छ। त्यहाँ हाम्रो प्रशस्त नम्बर राखेका छन्, हामी नै रहन्छौँ सम्पर्कमा, हामी आफै हजुरसँग डिल गर्छौँ बसेर। त्यो हुनाले सम्पर्क गर्नलाई हजुरले सोसियल मिडिया प्रयोग गर्न पनि मिल्छ हजुरले। हजुर,
हुन्छ, एकदम यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सबैले पासपोर्ट बोकेको छ होइन? सबैले चेक गरौँ है। मेन भनेको पासपोर्ट हो। पासपोर्ट छुट्यो भनेदेखि फेरि यात्रा अगाडि बढ्दैन। सम्पूर्णलाई शुभ यात्रा। कैलाशको पूर्ण परिक्रमा गरेर एक अर्कालाई सहयोग गर्दै सबै सँगसँगै हिँड्ने होइन, सबैलाई यसो रेखदेख गरेर हेरेर सहयोग गरेर सम्पूर्ण यात्रा सफल भएर आउनलाई सम्पूर्णलाई शुभ यात्रा। कैलाश पर्वतको सम्पूर्ण धार्मिक यात्रीहरूको कैलाश भगवानको हर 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 हर। ओके ल, सम्पूर्णलाई शुभ यात्रा, राम्रोसँग गरेर आउनु होला है।